आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको धनु राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त नवग्रहहरूले तपाई हामीलाई हरेक समय प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेकै हुन्छन्। ग्रह भनेको सूर्य आदि, सूर्य, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, यी विभिन्न नौवटा ग्रहलाई हाम्रो ज्योतिष शास्त्रमा ग्रह मानिएको छ र यी ग्रहको चराचर जगतमा प्रत्यक्ष असर परिरहेको हुन्छ। तपाईहरूलाई एउटा उदाहरण दिन चाहन्छु। सूर्यको किरण नपरेको बोट बिरुवा पहेँलो हुन्छ। त्यसैगरी मानिसको शरीरमा पनि ग्रहहरूको प्रभाव यदि सही तरिकाले परेन भने मान्छे रोगी हुन्छ, मानिसका कार्यहरू असफलता रहन्छन्। यो प्रत्यक्ष कुरा हो। त्यसैले ज्योतिष शास्त्र भनेको प्रत्यक्ष शास्त्रको रूपमा लिन सकिन्छ। आज मैले तपाईको माझमा बताउन खोजिरहेको कुरा के हो भने, जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ, मङ्सिर महिना असफल भयो भने जीवनभर मान्छे असफल हुन पनि सक्छ। त्यसैले कुनै पनि नराम्रो किसिमको समस्याहरू तपाईलाई नहोस् र कार्यमा बाधा अड्चन नहोस् भन्ने उद्देश्यले नराम्रो ग्रहको प्रभावबाट बच्नको लागि के के गर्न सकिन्छ त्यो विषयवस्तुमा चर्चा गर्छौँ। मङ्सिर महिनामा तपाईलाई कति गति धनु राशिको शुभ र राम्रो रहेको छ, कुन गति नराम्रो रहेको छ, यहाँले कुन राशिको व्यक्तिसँग विवाह गर्दा राम्रो, कुन राशिको व्यक्तित्वसँग प्रेम गर्दा राम्रो, कुन राशिको व्यक्तित्वसँग पार्टनरमा काम गर्दा राम्रो, तपाईहरूको शुभ अङ्क कति रहेको छ, अशुभ अङ्क कति रहेको छ, शुभ बार, अशुभ बार, त्यसैगरी शुभ अङ्क, अशुभ अङ्क, तपाईले लगाउनु पर्ने रत्न औँठी कुन धारण गर्दा राम्रो हुनेछ र तपाईहरूको कुन कुन क्षेत्रमा पेसा व्यवसायमा शुभ र अशुभ रहन्छ। त्यति मात्र नभएर हामी उदाहरणसहित धनु राशिको व्यक्तित्व कस्तो रहन्छ यहाँनिर देखाइरहेको छ। यो धनु राशिको व्यक्तित्वको हामी कुराकानी गर्छौँ। यो त जति पनि धनु राशि हुनुहुन्छ तपाईँको व्यक्तित्व कस्तो छ, तपाईँको मान सम्मान, पद र प्रतिष्ठाको अवस्था कस्तो रहेको छ, त्यो विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईँको धन कस्तो हुन्छ, आर्थिक हिसाबले आफ्नो पेसा व्यवसाय र नोकरीबाट अर्थ उपार्जन कस्तो गर्न सक्नुहुन्छ, धनको अवस्था कस्तो रहनेछ, त्यो विषयवस्तुमा हामी चर्चा गर्छौँ। किनभने हामीलाई हरेक कार्यमा सफलता प्राप्त गर्नको लागि साधनको रूपमा एउटा धन चाहिन्छ। त्यसैले तपाईँको पैतृक सम्पत्तिको धन, तपाईँले आफूले कमाएको धन, तपाईँको पेसा व्यवसायबाट प्राप्त रहने आर्थिक आम्दानीको पाटो धनु राशिको कस्तो रहन्छ त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी दिदीबहिनीसँगको सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, आफन्तसँगको सम्बन्ध, तपाईँको जति पनि नाता गोता र तपाईँको सम्पर्कमा आउने सम्पूर्ण व्यक्तित्वको सम्बन्धको कुरा बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। यो विशेष गरेर सुखको अवस्था कस्तो छ, धनुराशिको मातृपक्षको सुख, सवारी साधनको सुख, विदेशको सुख, स्वदेशको सुख, अनि घर परिवारसँगको सुख, तपाईँको कृषि क्षेत्रको पेसा व्यवसायको क्षेत्रको सुख, समग्र पारिवारिक अवस्थाको सुख कस्तो रहेको छ, हामी सुखको अवस्थाको बारेमा चर्चा गर्छौँ। तपाईँको सवारी साधन, तपाईँको घर परिवार, तपाईँको विदेश यात्रा, तपाईँको चरित्र, तपाईँको संस्कार, तपाईँको शिक्षा दीक्षा, तपाईँको भूमि, तपाईँको बान, हैन, तपाईँको शिक्षा दीक्षा, विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा धनु राशिको बारेमा गर्नेछौँ। र धनु राशिको व्यक्तित्व, तपाईँको पढाइको अवस्था कस्तो रहन्छ, अध्ययनको अवस्था कस्तो हो, अनि सन्तानको अवस्था कस्तो, यदि विवाहित हुनुहुन्छ सन्तानको अवस्था कस्तो, अविवाहित हुनुहुन्छ प्रेमको अवस्था कस्तो रहनेछ, तपाईँको बौद्धिक क्षमताको अवस्था कस्तो राम्रो छ, तपाईँको कला आफूभित्र रहेको सिपहरू प्रदर्शन गर्ने कुरामा कस्तो रहेको छ, आफूभित्र रहेको क्षमता जुन तपाईको चाहिँ ज्ञान छ त्यो ज्ञानको अवस्था कस्तो रहेको छ, विद्यार्थी भिसा विदेश जानेहरूको अवस्था कस्तो छ, विदेश गइसकिसकेका व्यक्तिहरूको लागि कस्तो छ, विविध विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि धनु राशिको स्वास्थ्यको अवस्था कस्तो रहनेछ, तपाईको आफ्नो स्वास्थ्य, दीर्घ रोगहरू, तपाईको मुद्दा मामिलाको अवस्था कस्तो छ, तपाईको पाचन प्रक्रियाको अवस्था कस्तो रहेको छ, तपाईको मावली घरको अवस्था कस्तो रहेको छ, त्यसैगरी तपाईको लागि के छ भन्नुहुन्छ भने शारीरिक तनावको अवस्था कस्तो छ, विगतमा बाँकी रहेका कामहरू सम्पन्न गर्ने अवस्थाहरू कस्तो रहेका छन्, प्रतिस्पर्धा कुनै प्रतियोगिताको अवस्थाहरू कस्तो रहेको छ, तपाईको मित्र, तपाईको शत्रु, तपाईको चाहिँ मावली पक्ष, तपाईको रोग, तपाईको मुद्दा मामिला, तपाईको चिन्ता, तपाईको विवाह, तपाईको शङ्का, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी हामी तपाईको बारेमा चर्चा गर्छौँ वैवाहिक जीवनको अवस्था। तपाई विवाहित हुनुहुन्छ, तपाईको दाम्पत्य जीवनको अवस्था कस्तो रहनेछ। तपाई अविवाहित हुनुहुन्छ भने तपाई अविवाहितको प्रेमको अवस्था कस्तो रहनेछ। तपाई प्रेममा हुनुहुन्छ, प्रेमको अवस्था कस्तो छ। तपाई व्यापार व्यवसाय गर्नुहुन्छ, व्यवसायको अवस्था कस्तो छ। यो ठाउँबाट व्यवसाय पनि हेर्छ, देश विदेशको हेर्छ, यात्रा हेर्छ, तपाईको शारीरिक सम्बन्धको कुरा हेर्छ, दाम्पत्य जीवनको कुरा हेर्छ, तपाईको चाहिँ व्यावसायिक साझेदारीको कुराहरू हेर्छ, त्यसैगरी तपाईको काम वासनाको कुराहरू हेर्छ, शत्रुमाथि विजयको अवस्था हेर्छ, हैन? अनि त्यसपछि तपाईको पारिवारिक सुखको अवस्था हेर्छ। त्यसकारण तपाईले पेसा, व्यवसाय, विदेश, स्वदेश, प्रेम, विवाह यी विविध विषयवस्तुको बारेमा धनु राशिको कस्तो छ हामी यो मंसीर महिनाको राशिफल तपाईको माझमा राख्दैछौँ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईको यो चोटपटकको सम्भावना कस्तो रहेको छ, चोटपटक दुर्घटनाको योग कस्तो रहनेछ, त्यो विषयवस्तुमा हामी चर्चा गर्छौँ। आन्तरिक कुराहरू, खोज अनुसन्धान, गोप्य कुराहरू कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईको तन्त्र मन्त्र, झारफुक, टुनामुना, जादु विभिन्न विषयवस्तुको बारेमा चर्चा गर्छौँ। त्यसैगरी तपाईको लुकाएको धनहरू, गुप्त धनहरू, यी विविध विषयवस्तुको बारेमा चर्चा हुन्छ। खास गरेर तपाईको भाग्यस्थानमा जुन खालको अवस्था कस्तो छ, तपाईलाई भाग्यले कस्तो साथ दिन्छ, पितासँगको सम्बन्ध कस्तो छ, गुरुसँगको सम्बन्ध कस्तो छ, धर्म समाजसेवाको अवस्था कस्तो छ, नाम दाम इनाम पद प्रतिष्ठा यी कुराहरू कतिको प्राप्त गर्न सक्नुहुन्छ, आन्दोलनको नेतृत्व कतिको सफल रहन्छ, तपाई आदर्श गुरु कतिको बन्न सक्नुहुन्छ, तपाईले विशेष गरेर तीर्थ व्रतहरू कतिको गर्न सक्नुहुन्छ र आफूलाई भाग्यमानी कतिको बनाउन सक्नुहुन्छ, दर्शनको अवस्था, साहित्यिक अवस्था, है, बौद्धिक क्षमताको अवस्था, उच्च शिक्षाको अवस्था, सबै सम्पूर्ण गुरुजन मानिजनसँगको अवस्था, पितासँगको अवस्था, विविध विषयमा चर्चा हुन्छ। अब हामीले धनु राशिको चाहिँ कर्म अवस्था कस्तो रहन्छ, कुन कुन क्षेत्रमा के के कामहरू गर्न सक्नुहुन्छ, कसरी कामलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाई राजनीतिक क्षेत्रमा हुनुहुन्छ, तपाई सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाई कृषिको क्षेत्रमा हुनुहुन्छ, तपाई व्यवसायिक क्षेत्रमा हुनुहुन्छ, तपाई विदेशको क्षेत्रमा हुनुहुन्छ, तपाई सरकारी जागिरको क्षेत्रमा हुनुहुन्छ, तपाई जहाँ हुनुहुन्छ नि धनु राशिको कर्म कस्तो छ मंसीर महिनामा, जुनसुकै कर्म र पेसा व्यवसायमा तपाई भए पनि तपाईको काम कस्तो रहनेछ, आज हामी त्यो विषयमा धनु राशिको मंसीर महिनाको चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी आम्दानीको अवस्था कस्तो छ, आय आर्जन ल्याउनु पर्ने रकमहरू, आय आर्जनको क्षेत्रको अवस्थाको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। यो आय आर्जन, आम्दानी, अर्थोपार्जनको कुराहरू यहाँहरूको माझमा रहनेछ। हिजोको दिनमा राम्रो मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, आज कतिको आम्दानी छ त त्यो विषयवस्तुमा हामी चर्चा गरिहाल्छौँ। त्यसैगरी तपाईको खर्चको अवस्था कस्तो छ, कमाउनुहुन्छ पैसा, आम्दानी गर्नुहुन्छ, तर कहाँ फाल्नुहुन्छ त, कमाएको पैसा राख्न सक्नुहुन्छ कि सक्नुहुन्न त, आज त्यो विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। कमाएको पैसा जम्मा गर्न नै ठुलो कुरा हो, पैसा त धेरैले कमाउँछन्, जसले जम्मा गर्न सक्यो त्यो मान्छे धनी हुन्छ। त्यसैले विदेशको अवस्था कस्तो छ, अनि आम्दानीको अवस्था कस्तो छ, दण्ड सजायको अवस्था कस्तो छ, रोगको अवस्था कस्तो रहेको छ, अनि त्यसै गरी धनको अवस्था कस्तो रहेको छ, विदेश भ्रमणको अवस्था कस्तो रहेको छ, तपाईको सम्पूर्ण सम्पदा, सम्पूर्ण घर बाहिरको कर्म, विविध विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। अनि त्यसपछि अर्को कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने नराम्रो ग्रहहरूको उपायहरू के रहेको छ राम्रो बनाउनको लागि, मङ्सिर महिना शुभ र राम्रो बनाउनको लागि धनु राशिको नराम्रो ग्रहको उपाय के छ त्यो विषयवस्तुमा पनि हामी चर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्नुहुन्छ भने तपाईँले जन्ममितिबाट आफ्नो ग्रह दशा पनि हेराउन सक्नुहुन्छ। यहाँ वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557। यो वाट्सएप नम्बरमा सिधा कल गर्नुहोस्, म्यासेज गर्नुहोस्, जन्ममितिबाट आफ्नो ग्रह दशा हेराउन सक्नुहुन्छ। यद्यपि डाइरेक्ट फोन गर्दा पनि हुन्छ, फोन गरेर पनि सोध्न सक्नुहुन्छ, ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। अब तपाईको माझमा सम्पूर्ण जानकारी म दिन्छु, तपाई धैर्य भएर रहनुहोला। एउटा अनुरोध तपाईलाई के गर्न चाहन्छु भने बरु घरको काम गर्नुहोस्, ड्युटीमा रहँदै काम गर्नुहोस्, सुन्नुहोस् हैन, अन्तिमसम्म सुन्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्, सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाई हाम्रो यो धनु राशिको आफ्नै राशिफल हो, आफ्नो राशिफल आफ्नो कुराहरू हामीले ध्यान दिएर सुनौँ। बरु फेसबुक चलाएर बिताउने समय, टिकटक चलाएर बिताउने समय एकैछिन यता दियौँ भने तपाई हामी सबैलाई शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसैले धैर्य रहनुहोला। अब हामी धनु राशिको चर्चा गर्छौँ। सबभन्दा पहिले धनु राशिको स्वामी ग्रह कुन ग्रह हुन्छ भन्ने कुरा हामीले जान्नुपर्छ। धनु राशिको स्वामी, यो तपाईले कण्ठ गर्ने कुरा पनि हो। हरेक राशिको आफ्नो स्वामी ग्रह रहन्छ। त्यसैले धनु राशिको स्वामी ग्रह भनेको बृहस्पति रहन्छ। बृहस्पति ग्रहलाई देवगुरु बृहस्पति भनेर हाम्रो ज्योतिष शास्त्रमा भनिन्छ। यदि तपाईको चिना कुण्डलीमा बृहस्पति ग्रह शुभ भयो भने तपाईका हजारौं समस्याहरू पनि त्यसले हल गर्छ, दोषहरू निवारण गर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसैले यो लग्नको मालिक बृहस्पति धनु राशिको मंसीर महिनामा छैटौं भावमा आएर विराजमान रहनु भएको छ। अब यो छैटौं भाव भनेको यो छैटौं भाव यहाँ 2 को अङ्कमा वृष राशिमा तपाईको राशिको स्वामी बृहस्पति ग्रह बसेको हुनाले, तपाईहरू रोगी स्थानमा गएर बसेको हुनाले स्वास्थ्यको दृष्टिकोणले धनु राशिलाई मंसीर महिनामा स्वास्थ्यमा बाधा हुन देखिन्छ। तपाईको शरीरको मालिक, तपाईको लग्नको मालिक, तपाईको आफ्नो बडीको मालिक नै रोग स्थानमा गएर बस्यो भने स्वास्थ्यमा केही न केही प्रतिकूलता दिन्छ। हाम्रो ज्योतिषी मान्यता के छ भने छैटौं भावमा शुभ ग्रह बस्यो भने शुभ फल, अशुभ फल बस्यो भने तपाईको शुभ फल, शुभ ग्रह बस्यो भने के हुन्छ, अशुभ फल दिन्छ। त्यसैले यो बृहस्पति छैटौं स्थानमा गएर बस्यो भने तपाईलाई पेटसँग सम्बन्धित समस्या, डाइजेसन, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू आउन सक्छन्। आफ्नै आन्तरिक शत्रुहरूले तपाईलाई दुःख दिन सक्छन्। यो कुरा हामीले ख्याल गर्नुपर्छ। मावली पक्षको सम्बन्धमा केही हल्का सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो धर्म र संस्कार अलिकति धार्मिक क्षेत्रबाट अगाडि बढ्ने प्रयास गर्नुभयो भने केही स्वास्थ्यमा राहतको महसुस गर्न सक्नुहुन्छ। त्यो कुरा ख्याल गर्नुपर्छ। अन्यथा बृहस्पति ग्रह छैटौं स्थानमा रहँदाखेरि आफ्नो शत्रु, आफ्नो आफन्तहरू शत्रु व्यवहार गर्न सक्छन्, आफन्तबाट धोका हुन सक्छ, शरीरले त्यति साथ नदिन सक्छ, शरीरमा विभिन्न किसिमका तपाईलाई चाहिँ अल्छीपनाहरू देखा पर्न सक्छ। त्यो कुरामा हामीले ख्याल गर्ने। अब हामीले के बुझ्नु पर्यो भने तर पनि यो छैटौं स्थानको शुक्र ग्रह लग्नमा छ, लग्नको बृहस्पति छैटौं भावमा गएर बसेको छ, एक किसिमले घर साटिरहेको अवस्था छ। यस्तो अवस्थामा भने केही शुभ फल प्राप्त गर्न सकिएला, किनभने छैटौं स्थानको मालिक लग्नमा छ, लग्नको मालिक छैटौं भावमा गएर बस्यो भने केही न केही आफ्नो बौद्धिक क्षमता, आफ्नो तार्किक क्षमता, आफ्नो ज्ञान, आफ्नो विद्वताले तपाईको मान सम्मानमा केही सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। नराम्रो व्यवहार गर्ने शत्रुहरूलाई पनि आफ्नो बहसमा लिन सक्ने केही सम्भावना रहनेछ। आन्तरिक कुराहरू पत्ता लगाएर तपाईलाई नराम्रो हुन सक्ने प्रभावबाट बच्न चाहिँ यो ठाउँ सारेको हुनाले ग्रहले तपाईलाई केही सकारात्मक ऊर्जाहरू दिन सक्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब हामीले के बुझ्नु पर्यो भने धनु राशिको आर्थिक हिसाबले आम्दानी, धन पैसा कस्तो छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। आदरणीय धनु राशिको व्यक्तित्वहरू, धनस्थानको शनि ग्रह तेस्रो भावमा आफ्नै घरमा सुगिरी अवस्थामा गएर बस्नु भएको छ। ज्योतिष शास्त्रको नियममा यो तेस्रो भाव हो, कुम्भ राशिमा बस्नु भएको छ। आफ्नै राशिमा बसेको शनि ग्रह धनु राशिको लागि धन अर्थोपार्जन गर्नको लागि सहयोगी बनेर आएको छ। किन भन्नुहुन्छ भने हाम्रो ज्योतिषीय दृष्टिकोणले शनि 3, 6, 11 भावमा र आफ्नो घरमा बस्यो भने शुभ फल दिन्छ भन्ने हामीले जानेका हुन्छौँ। यो शनि तेस्रो भावमा रहँदाखेरि धनु राशिले दिदीबहिनीको साथ र समर्थनबाट धन कमाउन सक्नुहुन्छ, दाजुभाइको साथ र समर्थनबाट धन कमाउन सक्नुहुन्छ, साथीभाइको सम्बन्धबाट धन कमाउन सक्नुहुन्छ, आर्थिक आम्दानी गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता हो। त्यति मात्र नभएर तेस्रो भावको शनि ग्रहले तपाईमा एक किसिमको पराक्रम, तपाईको एक किसिमको जोस, तपाईमा एक किसिमको उमङ्ग प्राप्त रहन सक्ने अवस्था रहन्छ। त्यसैले तपाईले चल अचल सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ र तपाईले खेल क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ, तपाईको मुद्दा मामिलाको क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ, विगतमा लामो समयदेखि रोकिएको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ भने तपाई जति पनि धनु राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईको तेस्रो भावमा बसेको शनि ग्रहको कारणले सवारी साधन किन्न चाहनुहुन्छ, सवारी साधन जोड्न चाहनुहुन्छ, तपाईलाई सवारी साधन थाप्नेछ, चलाउन सक्नुहुन्छ, गाडी मोटर चलाउन सक्नुहुन्छ। विदेश जान चाहनुहुन्छ, शनिले विदेशको कुरा हेर्छ, विदेश जानेहरूको लागि पराक्रम बढ्नेछ, विदेशको यात्राको तय गर्न सक्नुहुन्छ। पहिल्यै विदेश गइसक्नु भएको छ, तपाईलाई शुभ र राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा रहनेहरूको लागि पनि राम्रो। त्यसैले यो शनि ग्रहले पूर्ण दृष्टि पनि देख्छ। 1, 2, 3, 4, 5, 6, 7 यी भाग्य स्थानमा भाग्यको अवस्था राम्रो हुनेछ, बौद्धिक क्षमताको अवस्था राम्रो हुनेछ, अध्ययनको क्षेत्र राम्रो हुनेछ, सामाजिक सेवाबाट पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले पढाइ लेखाइ, बौद्धिक क्षमता, हरेक कुराहरूमा तपाईँको चाहिँ सफलता प्राप्त गर्न सक्ने मान्यता शनि ग्रहको रहेको छ। त्यसैले शनि तपाईलाई राम्रो देखिन्छ। अब हामीले के बुझ्नु पर्यो, धनु राशिको सुखको अवस्था कस्तो रहेको छ। यो सुख स्थानमा गएर राहु गएर बस्नु भएको छ। यो चतुर्थ भावमा पापी ग्रह मानिन्छ राहु ग्रहलाई। चतुर्थ भावमा बसेको यो राहु ग्रह, चतुर्थ भावको मालिक बृहस्पति छैठौँ स्थानमा गएर बस्यो भने मङ्सिर महिनामा तपाईँको आमाको स्वास्थ्यमा समस्या आउन सक्छ। आमा स्थानको ग्रह रोग स्थानमा गएर बस्दैका छन्। लग्न स्थानको ग्रह रोग स्थानमा गएर बसेको हुनाले तपाईँको मङ्सिर महिनामा आमाको स्वास्थ्यमा ख्याल गर्नुपर्छ धनु राशिले। मङ्सिर महिनामा तपाईँको घर परिवारमा केही कलह उतार चढाव दिन्छ। राहु भनेको त झगडा, कलह, विवाद बनाउने ग्रह हो। त्यसैले झगडा, कलह, विवाद हुन्छ। पार्टनरले तपाईँलाई धोका व्यापक रूपमा दिनेछ। पार्टनरमा काम गर्नु हुँदैन। आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, कृषि क्षेत्रमा लगानी नलगाउँदा नै राम्रो हुन्छ। कृषि क्षेत्रमा घाटाको योगहरू बनिरहेको अवस्था देखिन्छ। कृषि क्षेत्रमा तपाईँको घाटाको अवस्था दिन्छ। यहाँ घाटा नोक्सानी हुन सक्ने अवस्था देखिन्छ। किन भन्नुहुन्छ भने राहु ग्रहले कृषिमा जति फाइदा हुनुपर्ने हो त्यो अनुसारको फाइदा लिनलाई असमर्थ रहन सक्ने खालको अवस्था देखिएको छ। त्यसैले कृषि क्षेत्रमा अलिकति सावधानी र सतर्क रहेर अगाडि बढ्नुपर्ने किसान दाजुभाइ दिदीबहिनीहरूको लागि यहाँ चाहिँ देखिएको छ। त्यसैले हामी अरू कुरा के बताउँछौँ भन्नुहुन्छ भने जति पनि तपाईँको धनु राशि हुनुहुन्छ, पार्टनरमा काम नगर्नुहोला, घर परिवारमा कलह झगडा नगर्नुहोला, आमाको परिवारको कुनै पनि सदस्यको स्वास्थ्यमा ख्याल गर्नुहोला, सवारी साधन चढ्दा चलाउँदा अलिकति सावधानीता रहनु पर्ने होला। देश विदेशको यात्रा बनाउँछ, काम ढिला सुस्तीता हुने भयो, यो कुरा भयो। त्यसैले हामीले यो चतुर्थ भावबाट के गर्छौँ, तपाईँको ससुराली पक्षमा समस्या देखिन्छ धनुराशिको मङ्सिर महिनामा। त्यसै गरी तपाईँको भूमि, वाहन आदि कुराहरूमा समस्याहरू देखाइदिन सक्छ, अलिक सतर्क भएर अगाडि बढ्ने। स्वास्थ्यमा पनि तपाईँको छाती मुटुसँग सम्बन्धित, फोक्सोसँग सम्बन्धित समस्याहरू आउन सक्छ। फोक्सो, श्वास प्रश्वासको समस्या, दम, यस्तो समस्याहरू देखा पर्न सक्छ। त्यो कुरामा पनि ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँ धनुराशिको देखिन्छ। अब हामी पढाइको बारेमा विशेष चर्चा गर्छौँ। पञ्चम स्थान भनेको पढाइको अवस्था हो। पञ्चम स्थानको मालिक मङ्गल कहाँ गएर बस्यो? अष्टम स्थानमा गएर बस्यो। अब पढाइ स्थानको ग्रह अष्टम भावमा गएर बस्नु भनेको विद्यार्थी भाइ बहिनीहरू तपाईँको पढाइ मङ्सिर महिनामा गोलमाल देखिन्छ। किनभने मङ्गल नीच अवस्थामा छ। जुन खालको तपाईँको पराक्रम पढाइमा जुन खालको उमङ्ग आउनु पर्ने हो मङ्सिर महिनामा छैन। त्यसैले मैले के बताउँछु भने तपाईँको यो पढाइ क्षेत्रमा मङ्सिर महिनामा अलि मेहनत गरौँ, अलि तपाईँले जोस जाँगर बढाउँ, निरन्तर रूपमा तपाईँको अगाडि बढ्ने प्रयास गरौँ। त्यसैले राम्रोसँग पढ्नुहोस् भन्ने हाम्रो सल्लाह, हाम्रो सुझाव तपाईँलाई रहेको छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण धनु राशिको व्यक्तित्वहरू, सन्तान खेर जान सक्छ। तपाईँको गर्व छ, गर्व खेर जान सक्छ। तपाईँको गर्व छ, जुन तपाईँको बच्चा तपाईँको गर्भधारण भइरहेको छ, जन्माउनु पर्ने अवस्थामा अपरेसनहरू बनाउँछ। मङ्सिर महिनामा यदि तपाईँको डेलिभरी योग बनाएको छ भने अपरेसनको योगहरू बनाउन सक्छ। तपाईँ यदि गर्भ बसेको छ, बिचमा खेर नै जान सक्छ कि अलिकति सन्तानमा पनि दोष दिन्छ। तर यो विद्यार्थी भाइ बहिनीहरूलाई इन्जिनियरिङको सेक्टरमा, प्राविधिकको सेक्टरमा, विज्ञान आविष्कारको सेक्टरमा भने खोज अनुसन्धानमा भने केही राहत महसुस गर्न सकिन्छ कि भन्ने खालको ज्योतिषी मान्यता र विश्वास रहेको छ। त्यसरी पनि अगाडि बढ्न सकिन्छ। अब हामीले के बुझ्नु पर्यो भने यो पञ्चम स्थानको मालिक मङ्गल अष्टम भावमा गएर बस्यो, पञ्चम स्थानको मालिक अष्टम स्थानमा गएर बस्यो। त्यसैले तपाईँको आफ्नो बौद्धिक क्षमता, तपाईँको आफ्नो तार्किक क्षमता, तपाईँको आफ्नो शिक्षा दीक्षा, सन्तान, वैवाहिक जीवन, प्रेमको कुराहरूमा धनुराशि अलिकति सतर्क रहनुपर्ने अवस्था देखिन्छ। यो कुरामा विशेष ख्याल गर्नुपर्नेछ। अब यो धनुराशि हुने व्यक्तिहरूको लागि छैटौँ भावको अवस्था अघि हामीले पनि कुरा गऱ्यौँ। तपाईँलाई चाहिँ अब मावली पक्षमा केही सकारात्मक केही नकारात्मक किसिमको सम्बन्ध रहला, राम्रो नराम्रो दुवै रहन्छ। अब शत्रुबाट अलिकति जोगिएर अगाडि बढ्नु पर्यो, स्वास्थ्यमा ख्याल गर्नु परिहाल्यो, विशेष सतर्क रहनुपर्छ। तर पनि विशेष गरेर बृहस्पति ग्रह आफैमा अलिक केही राम्रो भएको हुनाले त्यति आत्तिनु परेन। अब हामी वैवाहिक जीवनको कुरा गर्छौँ, श्रीमान श्रीमतीको कुरा गर्छौँ। अब यो सप्तम भाव भनेको विवाह स्थानको भाव हो। श्रीमती स्थानको ग्रह 12औं स्थानमा गएर बसेका छन्, कर्म स्थानको ग्रह 12औं स्थानमा गएर बसेका छन्। अब बुध भनेको व्यापार हो, बुध भनेको एउटा ज्ञानको ग्रह पनि हो, बुध भनेको बौद्धिकताको बोलीको कारक पनि मानिन्छ। श्रीमती स्थानको ग्रह, श्रीमान स्थानको ग्रह विदेशको घरमा गएर बसेको हुनाले तपाईँको श्रीमान विदेश जानुभएको छ भने श्रीमानको माध्यमबाट तपाईँ पनि विदेश जान सक्नुहुन्छ। तपाईँको श्रीमती विदेश जानुभएको छ भने श्रीमतीको माध्यमबाट पनि तपाईँ पनि जान सक्नुहुन्छ। विशेष गरेर तपाईँहरूको पनि विवाह बन्धन कुनै माध्यमबाट तपाईँको विद्यार्थी भिसा बाहिर जानेहरूको लागि यो पनि शुभ रहेको छ। यहाँनिर विदेशको योग राम्रो बन्यो भन्ने कुरा हामीले बुझ्नुपर्ने अवस्था रहन्छ। धनु राशिको वैदेशिक क्षेत्रको योगहरू बनिरहेकै छ। किन बनेको छ भन्दा सप्तम स्थानको बुध ग्रह 12औं स्थानमा गएर बसेको छ। अब यो सप्तम स्थानको बुध ग्रह 12औं स्थानमा गएर बस्दा तपाईँको प्रेम जीवनमा केही खटपटको अवस्था रहन्छ, किनभने 12औं भाव राम्रो होइन। तपाईँ यदि लभ म्यारेजमा हुनुहुन्छ, तपाईँको प्रेममा खटपट खटपट खटपट। तपाईँ विवाहित हुनुहुन्छ, दुईजना बिचको खटपट खटपट हुनेछ, केही न केही उतार चढाव भइरहेको छ। यो विशेष ख्याल गर्नुपर्ने अवस्था छ। तपाईँ कुनै पार्टनरमा काम गर्नुभएको थियो, पार्टनरले तपाईँलाई चुर्लममा डुबाउनेवाला छ धनु राशिको व्यक्तित्वहरू। त्यसैले मङ्सिर महिनामा पार्टनर काममा हरेक पाइला पाइलामा सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ।
ज्योतिषी दृष्टिकोण रहेको छ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। यहाँसम्म तपाईले यो कुराहरू जान्नुभयो। अब त्यसपछिको कुरा के छ भन्नुहुन्छ भने तपाईको लागि यो सप्तमी स्थानको ग्रह 12औं स्थानमा गएर बसेको हुनाले वैदेशिक क्षेत्रको कारोबार व्यापार व्यवसाय गर्नेहरू धनु राशि हुने व्यक्तिहरूको लागि राम्रो छ। तपाई अन्तर्राष्ट्रिय कारोबार गर्नुहुन्छ भने अन्तर्राष्ट्रिय कारोबारमा केही राम्रो देखिन्छ र तपाईको काम वासना, तपाईको शारीरिक सम्बन्धको कुराहरूमा पनि मङ्सिर महिनामा अलिकति मध्यम बनाउन सक्ने अवस्था रहनेछ। यो कुरा विशेष ख्याल गर्ने। यति कुराहरू भयो। अब अष्टम स्थानमा मंगल ग्रह नीच अवस्थामा गएर बसेको हुनाले मङ्सिर महिनामा चोटपटक दुर्घटनाका योगहरू हुन्छन्। रक्तविकार, स्वास्थ्य बाधा, पेटसँग सम्बन्धित समस्या, मुटुसँग सम्बन्धित समस्याहरू, यी कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो ज्योतिषी सल्लाह र तपाईलाई यस्तो जानकारी गराइन्छ। गोप्य कुराहरू केही प्राप्त गर्न सक्नुहोला, आन्तरिक कुराहरू केही प्राप्त गर्न सक्नुहोला, तर नीच अवस्थाको मंगल अष्टम भावमा रहनुले चोटपटकको योगहरू, दुर्घटनाको योगहरू, स्वास्थ्य बाधाको योगहरू तपाईलाई हुन्छ भनेर ज्योतिष शास्त्रमा भन्न सक्ने अवस्था रहेको छ। आदरणीय सम्पूर्ण तपाईको चाहिँ धनु राशिको व्यक्तित्वहरू, तपाईहरूको भाग्यको अवस्था कस्तो छ, हामी भाग्यको अवस्थाको बारेमा चर्चा गर्छौँ। अब यो भाग्यको अवस्था सूर्य ग्रह 12औं भावमा गएर बसेको छ। तपाईको पितासँगको सम्बन्ध बिग्रिनेवाला छ मङ्सिर महिनामा। तपाईको गुरुसँगको सम्बन्ध बिग्रिनेवाला छ मङ्सिर महिनामा। तपाईको परिश्रम, तपाईको मेहनत अरूले फाइदा उठाउनेवाला छन् मङ्सिर महिनामा। तपाईको सामाजिक पद प्रतिष्ठा हरेक कुरामा आँच आउनेवाला छ मङ्सिर महिनामा। सबै नराम्रो छ त, के राम्रो छ? तपाईको भाग्य उदय विदेशमा बन्नेवाला छ। तपाईको भाग्य उदय स्वदेशमै बस्नुभयो भने घरभन्दा बाहिर बन्नेवाला छ। त्यसैले घर बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। भाग्यस्थानको ग्रह सूर्य 12औं स्थानमा गएर बस्यो भने राज्य पक्षबाट तपाईलाई भयको स्थिति देखिन्छ, राज्य पक्षबाट तपाईलाई सङ्कटको अवस्था देखिन्छ। त्यो कुरा विशेष ख्याल गर्ने। सूर्य 12औं स्थानमा आँखाको समस्या तपाईलाई मङ्सिर महिनामा आउन सक्छ। ढाड जोर्नीको समस्या तपाईलाई धनुराशिलाई मङ्सिर महिनामा आउन सक्छ। विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँ देखिएको छ। त्यसैले मङ्सिर महिनामा तपाईहरू जति पनि धनुराशि हुनुहुन्छ, तपाईको तीर्थ व्रत हरेक गर्नलाई बाहिरको योगहरू चाहिँ बनाइदियो है, त्यो चाहिँ राम्रो भयो। तर नाम दाम इनाम पद प्रतिष्ठा उच्च शिक्षा गुरु पिता आदिसँगको कुराहरू चाहिँ मध्यम भयो। तपाईको समाजसेवाबाट तपाईलाई चाहिँ फाइदाभन्दा बेफाइदा भयो, यो कुरामा ख्याल गर्नुपर्छ। तर घरभन्दा बाहिर गएर गरेको कर्म, विदेशमा रहनेहरूले गरेको कर्म भने धनु राशिको लागि सुखद हुन्छ। स्वदेशमा पनि घरभन्दा बाहिर गएर कर्म गर्नुभयो भने शुभ र राम्रो फल प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, कर्मस्थानमा तपाईको केतु गएर बसेका छन्। कर्मस्थानको केतु ग्रह, कर्मस्थानको मालिक बुध 12औं स्थानमा गएर बसेका छन्। अब तपाईको कर्म घरभन्दा बाहिर नै हुने भयो। विदेशमा हुने व्यक्तिहरूको लागि राम्रो, विदेश जानेहरूको लागि राम्रो। त्यसैले धनुराशिको सुनौलो अवसर हो विदेश जानको लागि चाहिँ मङ्सिर महिनामा फलिफाप रहन सक्ने महिनाको रूपमा लिन सकिन्छ, शुभ कारक लिन सकिन्छ, शुभ फल दिन सक्ने अवस्था देखिन्छ। त्यसैले म के भन्छु, मङ्सिर महिनामा धनुराशिलाई राज्य पक्षबाट सङ्कट देखिन्छ। राज्य पक्षभन्दा बाहिर गएर कर्म गर्दा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने देखिन्छ। कर्म गर्नलाई घरभन्दा बाहिरको कर्मबाट राम्रो हुनेछ। राजनीतिक गर्नेहरूको लागि केही राहतको महसुस रहनेछ। टेक्निकल क्षेत्रमा जागिरी नोकरी गर्ने, प्राविधिक, IT, technical, electrical, कम्प्युटरमा कामहरू गर्नेहरूको लागि केही सकारात्मक देखिन्छ। बाहिरी बिजनेसहरू गर्नेहरूको लागि केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहने धनु राशिको लागि देखिन्छ। आदरणीय सम्पूर्ण धनु राशिको व्यक्तित्वहरू, एकादशम भावमा बसेको शुक्र ग्रह तपाईको कहाँ छ भन्नुहुन्छ भने लग्नमा गएर बसेका छन्। एकादशम भावको शुक्र ग्रह लग्नमा गएर बसेका छन्। आम्दानी भने तपाईले राम्रो गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, विगत लामो समयदेखि परिश्रम गर्नुभएको थियो। हिजोको दिनमा लामो समयदेखि मेहनत परिश्रम गरेको प्रतिफल तपाईले अवश्य प्राप्त गर्न सक्ने सम्भावना तपाईको रहन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना तपाईको रहन्छ। यसले सुख र राम्रो फलहरू तपाईलाई दिन सक्ने अवस्था देखिन्छ। त्यसैले तपाईको आम्दानीको अवस्था भने राम्रो छ। धनु राशिको यताबाट पनि आम्दानीको अवस्था राम्रो, यताबाट पनि आयको अवस्था राम्रो छ। किनभने आम्दानी स्थानको ग्रह लग्नमा आएर बसेका छन् यो शुक्र ग्रह। त्यसैले यो शुक्र ग्रहले तपाईलाई शुभ फल दिने तयारी रहेका छन्। आम्दानी राम्रो हुनेछ, ल्याउनु पर्ने रकमहरू राम्रो प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, परिश्रम गर्नुभएको थियो, परिश्रमको फलहरू शुभ र राम्रो हुनेछन्। तपाईको खेलबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ। तपाईको कला साहित्यबाट राम्रो अवस्था, बिजनेस व्यवसाय विलासिताको व्यापार व्यवसाय राम्रो, नोकरीबाट राम्रो रहेको छ। हिजोको दिनमा लामो मेहनत गर्नुभएको थियो, दुःख गर्नुभएको थियो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था यहाँ देखिएको छ। कसको? धनु राशिको लागि। त्यसैले आम्दानीको बाटोमा एकदमै राम्रो छ, त्यसको लागि चिन्ता गर्नु परेन। अब यो सूर्य र बुध 12औं स्थानमा गएर बस्यो, 12औं स्थानको मंगल ग्रह छैटौं भावमा गएर बसेको छ। त्यसैले मैले के भने भने यो सूर्य भनेको आत्मा हो, बुध 12औं स्थानमा छ, बुध भनेको कर्म स्थान हो, बुध भनेको व्यापार बिजनेसको हेर्छ। त्यसैले तपाईहरुको लागि बुधादित्य राजयोग पर्यो, तर घरभन्दा बाहिरको कर्म पेसा व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोला। अब हामीले यति धेरै कुराहरू बताइरहेका छौँ, कुराहरू धेरै बाँकी छन्। आज तपाईको लागि नराम्रो ग्रहको प्रभावलाई चाहिँ हटाउनको लागि के गर्ने, आजै मङ्सिर महिनामा के के कुराहरू राम्रो नराम्रो ती कुराहरू पनि चर्चा र परिचर्चा हामी गर्छौँ। अब मैले यहाँ बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने धनु राशिको लागि बिहिबार राम्रो देखिएको छ। बिहिबार कुनै पनि कामहरू गर्दा शुभ र राम्रो छ। शुक्रबारको दिन नराम्रो देखिएको छ, त्यसैले शुक्रबार तपाईहरूलाई मङ्सिर महिनामा अशुभ छ विशेष गरेर। तर तपाईलाई के छ भन्नुहुन्छ भने बिहिबार राम्रो रहेको छ। त्यसैगरी तपाईहरूको लागि 9 अङ्क धनु राशिको लागि राम्रो रहेको छ, 1 अङ्क राम्रो छ, 5 अङ्क राम्रो रहेको छ, शुभ अङ्कको रूपमा लिन सकिन्छ। 2, 4 र 8 अङ्क मङ्सिर महिनामा तपाईहरूलाई अशुभ रहेको अवस्था देखिन्छ। तपाईले पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ धनु राशिहरू। पुष्पराज औँठी लगाउँदा नजिकको सुन पसल, रत्न पसल, नजिकको ज्योतिषसँग राम्रोसँग परामर्श र सल्लाह गरेर तपाईको चिना हेराएर लगाउन मिल्छ कि मिल्दैन त्यो आधारमा लगाउनु होला। लगाउन मिल्छ भने तपाईको धनु राशिको पुष्पराज भन्ने रत्न औँठी बनाएर लगाउन सक्नुहुन्छ। तपाईले पार्टनरमा काम वृष राशिको व्यक्तिसँग झुकेर भुलेर पनि नगर्नुहोला। जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको धनु राशिको पार्टनरमा काम राम्रो हुँदैन, वृष राशिसँग असमझदारी बढ्छ, समस्या उत्पन्न हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेका छन्। त्यसैले तपाईले धनु राशिले वृष राशिसँग पार्टनरमा काम नगर्नुहोस्, पैसा सापटी तिर्ने काम नगर्नुहोस्, आर्थिक लेनदेन नगर्नुहोस्, विवाह नगर्नुहोस्। वृष राशि र धनु राशिको वैवाहिक जीवन सुख हुँदैन, प्रेम पनि सुख हुँदैन। त्यसैले यो कुरामा ख्याल गर्नुपर्छ। रङ भनेको पहेँलो रङ, त्यसपछि रातो रङ, हल्का सुनौलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। यस्तो खालको लुगाहरू राम्रो हुनेछ तपाईलाई धनु राशि हुने व्यक्तिहरूको लागि। धनु राशि हुने व्यक्तिहरू पूर्व दिशा तपाईलाई शुभ र राम्रो रहेका छन्। पूर्वतिरको साइत, पूर्वतिर फर्किएको घर, पूर्वतिर सिरान गरेर सुत्नु, जे कुरा पनि पूर्वलाई तपाईले सकारात्मक, पूर्व दिशा धेरै राम्रो, उत्तर दिशा धेरै राम्रो रहेका छन्। त्यसैले हामी के भन्छौँ भने आदरणीय धनु राशिको व्यक्तित्वहरू, तपाईहरूलाई मङ्सिर महिनामा कुन कुन गते राम्रो र नराम्रो रहेको छ त्यो कुरामा हामी चर्चा गरौँ। मङ्सिर महिनाको हामी तपाईको बारेमा चर्चा गर्छौँ। धनु राशिको सबैभन्दा मङ्सिर महिनामा राम्रो भनेको 18 गते राम्रो देखिएको छ, 19 गते राम्रो छ, 20, 21, 22, 23 गतेसम्म शुभ र राम्रो देखिन्छ। नराम्रो भनेको 29 गते र 30 गते नराम्रो रहेको छ। त्यसैगरी 1 गते र तपाईको 2 गते पनि नराम्रो रहेको छ, 6 गते र 7 गते पनि नराम्रो रहेको छ। र तपाईहरुको लागि विशेष गरेर मंसीर महिनामा अब अशुभ ग्रहहरूको फलबाट बच्नको लागि हामीले के गर्ने भन्ने कुरा हुन्छ। सबभन्दा पहिले हामी अशुभ फलबाट बच्नको लागि तपाईको माझमा बताउँछौँ यो मंगल ग्रहलाई शुभ बनाउन के गर्ने। यहाँनिर तपाईको मंगल ग्रह छ, मंगललाई शुभ बनाउन के गर्ने। मंगललाई शुभ बनाउनको लागि तपाईले कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई रातो कपडाको दान गर्न सक्नुहुन्छ। मंगलबारको दिनमा नजिकको गणेश मन्दिर छ भने मन्दिर दर्शन गर्न सक्नुहुन्छ। मंगलबारको दिनमा गणेश भगवानलाई दुबो चढाउन सक्नुहुन्छ। ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू वितरण गर्न सक्नुहुन्छ। तामो र तामाबाट बनेको भाँडाकुँडाहरू दुखी गरिबी असहायलाई दान गर्न सक्नुहुन्छ। दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई भेली चिनी दान गर्न सक्नुहुन्छ। यति कामहरू गर्नुहोस्, तपाईँले राम्रो हुन्छ। त्यसैगरी मुसुरुको दाल दुखी गरिबी असहायलाई दान गरिदिनुहोस्। गहुँबाट बनेका कुनै पनि परिकारहरू तपाईँले गाईलाई खुवाउनु भयो भने शुभ र राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँको बृहस्पति ग्रहलाई अझ राम्रो बनाउनको लागि के गर्न सकिन्छ? तपाईँले गुरुहरूको सम्मान गर्नुहोस्, धर्म कर्म र सामाजिक क्षेत्रमा तपाईँको रुचि राख्नुहोस्। त्यसैगरी तपाईँले चाहिँ पहेँलो लुगाहरूको प्रयोग बढी गर्नुहोस्, पहेँलो चन्दनको टीकाहरू बढी लगाउनुहोस्। कुनै पनि दुखी गरिबी असहायलाई बेसार दान गरिदिनुहोस्, पहेँलो धान दान गरिदिनुहोस्, पहेँलो कपडा दान गरिदिनुहोस् दुखी गरिबी असहायलाई, र मह दान गरिदिनुहोस् दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई। र तपाईँले पुष्पराज भन्ने रत्न धारण गर्न सक्नुहुन्छ। यति कामहरू गर्नुहोस् र आफ्नो घरको कुल देवतालाई ध्वजा चढाउने र घरको कुललाई सम्झिने काम गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब यो सूर्य ग्रह 12औं स्थानमा गएर बसेका छन्। सूर्य ग्रह 12औं स्थानमा गएर बस्यो। सूर्य राम्रो बनाउनलाई त तामाको बेलाबाट हरेक दिन सूर्यलाई जल चढाउनुहोस्, राम्रो हुनेछ। दुनो गाईलाई तपाईँले केही न केही खानेकुराहरू खुवाउनुहोस्, रक्तचन्दनको टीकाहरू पनि लगाउनुहोस्, दुखी गरिबी असहायलाई घिउ दानहरू गर्नुहोस्, तामाको भाँडाहरू दान गर्नुहोस्, रातो कपडाहरू दान गर्नुहोस्, पिताहरूको सम्मान गर्नुहोस्, गुरुहरूको सम्मान गर्नुहोस्, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, आजको जानकारी, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह सुझाव प्रतिक्रिया र तपाई आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यहाँ नम्बर रहेको छ 9847844095, 9809560557, यो वाट्सएप नम्बर रहेका छन्। सिधा वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र ग्रहदशा हेराउन सक्नुहुन्छ। अब आजलाई तपाईँले यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो, हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको जिन्दगी, यहाँहरूको इष्टदेवता, यहाँहरूको आफ्नो कुलदेवता, यहाँहरूलाई नवग्रहहरूले रक्षा गर्नुहोस्, हामी यही आग्रह र कामना गर्छौँ। फेरि अर्को विषयवस्तुमा तपाईँको माझमा उपस्थित रहनेछौँ। निरन्तर हामीलाई पछ्याउने र हेर्ने अभ्यास गर्नुहोला। हेरिदिनु भयो, यहाँलाई पूर्ण धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमो नमः। जय ज्योतिषम।